Hello everyone, welcome back to my channel. I am Nisha है। योपालिको चाहिँ कुनै हल हुँदैन हैन, यसमा चाहिँ फुल मिसो गाइड गर्नु गइरहेको छु म हो। मैले मिसो हल त स्टार्ट गरेँ, तर कतिजनालाई मिसोको बारेमा फुल डिटेलिङ थाहा छैन है। मलाई कतिजनाले रिक्वेस्ट पनि गर्नुभएको थियो म्यासेजमा हैन कि कसरी उयो गर्नु, एक्सप्लेन गरिदिनु एकखेप भनेर। So like this is a requested video as well हैन। अन्त मलाई इच्छा पनि थियो कि म मिसोको बारेमा भनौँ भनेर है। सो मैले त्यसको लागि चाहिँ फुल एकदम डायरीमा लिस्ट बनाएको छु पोइन्ट वाइज है, सबै मैले के के मेन्सन गर्नुपर्छ भनेर हैन। सो मैले नबिर्सोस् भनेर पनि मैले योहरू एड गरेको। अन्त मिसोलाई लिएर चाहिँ अझै पनि धेरैजना निकै कन्फ्युज छ है, कन्फ्युज हुनुहुन्छ धेरैजना हैन। सो त्यसको लागि चाहिँ मैले यो गाइड गरौँ भनेर चाहिँ गाइड उयो गरेको हैन। सो अन्त मिसो चाहिँ के हो अब भन्दाखेरि मिसो चाहिँ इन्डियाको नम्बर 1 अर्निङ एप हो, जसको थ्रु हामी घरमा बसी बसी है हामीले एज अ होलसेल रेट हामीले पर्चेस गर्न सक्छौँ। अन्त त्यो मात्रै पनि होइन, तर हामीले अझै हाम्रो अगर हामीलाई इच्छा छ बिजनेस गर्ने भन्दाखेरि बिजनेस पनि हामीले यहाँबाट स्टार्ट गर्न सक्छौँ होइन। मिसोमा चाहिँ कुनै पनि क्यापिटल चाहिँदैन, जुन कुनै पनि इन्भेस्टमेन्ट चाहिँदैन, विथ अ जिरो इन्भेस्टमेन्ट हामीले आफ्नो बिजनेस स्टार्ट गर्न सक्छौँ। अन्त यो चाहिँ जो चाहिँ घरमा बस्नुहुन्छ है, के भन्छ, जोहरू चाहिँ अब ड्युटी अब जब गर्नु हुँदैन, उहाँहरूको लागि चाहिँ एकदम बेस्ट एप हो। अन्त इभन लेडिज मात्रै पनि होइन, तर यो चाहिँ अब कलेज गोइङ स्टुडेन्ट्सहरूलाई आफ्नो पकेट मनिजहरूको लागि चाहिँ तपाईँहरूले यो युज गर्नु सक्नुहुन्छ होइन। तपाईँहरूलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई जस्ट तपाईँहरूकोमा एन्ड्रोइड फोन त हुन्छै हुन्छ, सबैकोमा छ अहिले है। एन्ड्रोइड फोनमा गएर चाहिँ त्यो के भन्छ, मैले मिसो एपको लिङ्क त दिइरहेको छु, त्यहाँबाट डाउनलोड गर्नुपर्छ है। डाउनलोड गरेर तपाईँहरूले जस्ट आफ्नो क्याटलग्सहरू चाहिँ कस्टमर या फिर तपाईँहरूको लाइक रिलेटिभ्सहरू, फ्रेन्ड्सहरूलाई तपाईँहरूले सेयर गर्दा हुन्छ है। बाइचान्स उहाँहरूले मन पराइहाल्नु भयो भने चाहिँ तपाईँहरूले आफ्नो मार्जिन एड गरिकन चाहिँ तपाईँहरूले त्यसलाई रिसेल गर्नु सक्नुहुन्छ। सो यो चाहिँ रिसेलिङ एप हो, इन्डियाको नम्बर 1 रिसेलिङ एप हो मिसो चाहिँ है। अन्त रिसेलिङ भन्दामै अब धेरै धेरै प्रफिट त मिलेन है, अब लिमिटेड अब प्रडक्ट हेरेर, जस्तो कि अब जेन्युन लाग्दैछ कि यो प्रडक्टको दाम यति हुनसक्छ भनेर, त्यसै पनि मिसोमा होलसेल रेटमा सामानहरू पाउँछै पाउँछ। तर अब 100 रुपियाँको सामान छ भन्दैमा अब हामीले 400 रुपियाँमा त बेच्नु मिलेन नि त होइन। सो अब कुछ अब तपाईँहरूको अब लाइक 60, 70, 80, अब एज अ 50बाट स्टार्ट गरेर राख्दाखेरि ठिकै, अब तपाईँको त्यो त तपाईँको विषय हो, जति पनि राख्नुहुन्छ होइन। त्यसरी चाहिँ हामीले आफ्नो बिजनेस गर्न सक्छौँ।
सबैभन्दा पहिले चाहिँ तपाईँहरूले यहाँनिर साइन अप गर्नुपर्छ अकाउन्ट सेक्सनमा गएर। मिसो एपमा साइन इन गरिसकेर चाहिँ यहाँनिर हाम्रो अकाउन्ट डिटेल्सहरू भर्नुपर्ने हुन्छ है। यहाँनिर मुनि गएर home, categories, orders, community, account भनेर दिएको छ है। त्यो अकाउन्टमा चाहिँ हामीले गएर क्लिक गरेर चाहिँ यहाँनिर ABCD भनेर आएको छ हो, त्यसको एरोमा चाहिँ क्लिक गरेर हामीले यहाँनिर देख्छौँ है, मिसो युजर भनेर आएको छ। मिसो युजरको मुनिपट्टि एड डिटेल्स भनेर आएको छ। त्यो एड डिटेल्समा क्लिक गरेर यहाँनिर प्राइमेरी पहिला भरेर है हामीले डिटेल्सहरू सबै एड गरेर त्यहाँदेखिको अदर इन्फो पनि हामीले एड गर्नुपर्ने हुन्छ। त्यसको बादमा चाहिँ सेटिङ्समा गएर अरू हामीले चेक गर्दा हुन्छ।
चाहिँ फर्स्ट पोइन्ट चाहिँ के हो भन्दाखेरि, अब फर्स्ट पोइन्ट चाहिँ रेफर कोड चाहिँ के को लागि भन्दाखेरि तपाईँहरूले त्यहाँनिर गएर, म तपाईँलाई यहाँनिर साइडमा दिन्छु है, तपाईँहरू यहाँनिर गएर आफ्नो अकाउन्टमा तलनिर त्यहाँ लेखिरहेको छ रेफर कोड भनेर होइन। त्यसमा चाहिँ रेफर कोडमा गएर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर एन्ट्री गर्नुपर्ने हुन्छ मेरो रेफर कोड चाहिँ। अगर तपाईँहरूले मेरो रेफर कोड एन्ट्री गर्नुभयो त्यहाँनिर भन्दाखेरि तपाईँहरूले एक्स्ट्रा 10% अफ अझै पाउनुहुन्छ। 30 त इन्क्लुडेडै छ, तर अझै 10% पनि तपाईँहरूको म्याक्सिमम, मतलब तपाईँहरूको भयो 40%। अनि 40% चाहिँ तपाईँहरूले फर्स्ट पर्चेसमा तपाईँहरूको अफ पाउनुहुन्छ। त्यहाँनिर 10% एड भनेर इन्क्लुड भनेर पनि दिइरहेको हुन्छ, म तपाईँलाई स्क्रिनमा पनि लगाइदिन्छु है। त्यो चाहिँ भयो फर्स्ट पोइन्ट।
सपिङ गर्नुको लागि चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले यहाँनिर मिसोको धेरैवटा क्याटेगोरिजहरू छ, त्यहाँनिर क्लिक गर्दा हुन्छ है। कुर्ती, साडी, वेस्टर्न वेयर जेमा पनि तपाईँहरूले क्लिक गर्दा हुन्छ। त्यो क्लिक गरिसकेर चाहिँ म स्क्रोल गरेर एउटा प्रडक्ट लिन्छु है। एउटा प्रडक्टमा मैले क्लिक गरेर मैले त्यहाँनिर मेरो आफ्नो साइज हेर्नुपर्ने हुन्छ। तपाईँहरू आफ्नो साइजमा अर्डर गर्नु सक्नुहुन्छ। मैले यहाँनिर मिडियम साइजलाई क्लिक गरेको छु हो। अन्त मैले बाई नाउमा गएर कन्टिन्यू गरेर मैले कार्टमा एड गरिदिएको छु। यहाँनिर के भन्छ, पैसा मतलब पेमेन्टको चाहिँ तिनवटा मोड छ, क्यास अन डेलिभरी, पेटिएम भनेर आएको छ होइन। त्यसलाई क्लिक गरेर म क्यास अन डेलिभरी गर्दैछु। अन्त म यहाँनिर अमाउन्ट लगाउँछु मेरो है, मेरो लागि पर्चेस गरेको मैले। अन्त म कन्टिन्यू गर्छु।
त्यो कन्टिन्यू गरिसकेर चाहिँ त्यहाँनिर चाहिँ एड्रेस एड गर्नुपर्ने हुन्छ, तपाईँहरूको डेलिभरी एड्रेस। त्यो एड गरिसकेर चाहिँ तपाईँहरूले यसरी चाहिँ तपाईँहरूको कन्टिन्यू गरेर तपाईँहरूले आफ्नो सामान प्लेस अर्डर गर्दा हुन्छ। तपाईँहरूले बिजनेसको लागि मिसो युज गर्नुभएको भन्दाखेरि चाहिँ तपाईँहरूले फर्स्टमा चाहिँ आफ्नो क्याटलगहरू कस्टमरलाई सेयर गर्नुपर्ने हुन्छ। म एउटा कुनैमा पनि क्लिक गरेर तपाईँहरूलाई है, तपाईँहरूले यहाँनिर पठाउन सक्नुहुन्छ। यहाँ डाउनलोड, फेसबुक, यहाँनिर अन्त अदर्स, इन्स्टाग्राम स्टोरिज, अन्त इन्स्टाग्राम, फेसबुक, यहाँनिर धेरैवटामा तपाईँहरूले सेयर गर्नु सक्नुहुन्छ। यो डिस्क्रिप्सनसँगै तपाईँहरूको सेन्ड हुन्छ है। त्यहाँदेखिको कस्टमरहरूले बाइचान्स कुनै पनि प्रडक्ट मन पराउनु भयो भन्दाखेरि चाहिँ तपाईँहरूले उहाँहरूको साइज माग्नुपर्ने हुन्छ होइन। साइज, एड्रेस, कन्ट्याक्ट सबै तपाईँहरूले डिटेलमा माग्नुपर्ने हुन्छ। अनि तपाईँहरूको जस्तो कि स्मल साइजमा मैले प्लेस गरेँ, कन्टिन्यू गरेर मैले एड टु कार्ट गरेर चाहिँ यहाँनिर चाहिँ तिनवटा मोड अफ पेमेन्ट हुन्छ, online, cash on delivery payment। जस्तो कि मैले क्यास अन डेलिभरी गरिदिएँ, कन्टिन्यू गरेर चाहिँ यहाँनिर मैले आफ्नो मार्जिन एड गरेर चाहिँ कस्टमरलाई दिनुपर्ने हुन्छ। जस्तो कि मैले आफ्नो लागि मार्जिन 47 रुपिस एड गरेर मैले कस्टमरको अर्डर प्लेस गर्दैछु है। अनि त्यहाँदेखि कन्टिन्यू गरेर यहाँनिर एड न्यू एड्रेस भनेर आएको छ, हो त्यसलाई हामी प्रोसिड गरेर कस्टमरको एड्रेस लेखेर चाहिँ हामीले अर्डर प्लेस गर्दा हुन्छ।
अन्त नेक्स्ट पोइन्ट चाहिँ के हो भन्दाखेरि के भन्छ, यहाँनिर चाहिँ अब रिटर्न र एक्सचेन्जको कुनै प्रब्लम छैन। जस्तो कि तपाईँको डेलिभरी भएको डेटदेखिको 7 डेजमा चाहिँ तपाईँहरूले एक्सचेन्ज या फिर रिटर्न चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ। कुनै प्रडक्ट अब एभ्री टाइम त हामीले भन्नु सक्दैन कि हाम्रो प्रडक्ट्सहरू राम्रै आउँछ भनेर होइन, तर अब डिफेक्टिभ पिसहरू आएको छ या फिर कुछ अब लाइक सेम प्रडक्ट आएन, कलर डिफरेन्ट आयो, त्यसको लागि तपाईँहरूले रिटर्न प्लेस गर्नु सक्नुहुन्छ, एक्सचेन्ज पनि प्लेस गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ भ्यालिड 7 डेज हुन्छ डेलिभरीको बाददेखिको चाहिँ है। अन्त धेरैजनाले यो कुरा सोध्नुभयो कि किन किन एकैचोटि सबै प्रडक्ट्सहरू कार्टमा एड हुँदैन भनेर है। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट सेलर्सहरू छ। अन्त डिफ्रेन्ट सेलरले गर्दाखेरि चाहिँ हामीले एकैचोटि हामीले कार्टमा मतलब हाल्नु, मतलब यसलाई कार्टमा हामीले एन्ट्री गर्नु सक्दैन होइन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, एक एकवटा अर्डर हालेर हामीले एउटा एउटा मात्रै प्लेस हुन्छ, अर्डर एउटा मात्रै प्लेस। अगर तपाईँलाई लाग्छ कि तपाईँहरूको प्रडक्ट्सहरू कहीँ अब यताउता जान्छ भनेर, त्यसको लागि चाहिँ तपाईँहरू के गर्नु सक्नुहुन्छ, विस लिस्ट गरेर राख्नुहोस् है। त्यो चाहिँ टक टक विस लिस्ट गरेर राख्यो भने चाहिँ आइहाल्छ तपाईँहरूले विस लिस्ट, म कसरी गर्नु त्यो विस लिस्ट पनि कसरी गर्नु भनेर होइन। अनि त्यो गऱ्यो भने चाहिँ तपाईँहरूले बादमा चाहिँ तपाईँहरूले कार्टमा एड गरेर त्यो चाहिँ प्लेस गर्दा हुन्छ। सो यसरी चाहिँ धेरैवटा सप्लायरले गर्दाखेरि चाहिँ हामीले एकैचोटि चाहिँ हामीले प्लेस अर्डर गर्नु सक्दैन अरू एप जस्तो है। अन्त अर्को पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ मेनी सेलर्सकोमा चाहिँ सेम प्रडक्ट हुन्छ है। अनि त्यसको चाहिँ के हुन्छ भन्दाखेरि लाइक एउटै एउटै प्रडक्ट चाहिँ धेरैवटा रेट्समा बेचिरहेको छ। कसैले 320 गरेर बेचिरहेको छ, कसैले 400 गरेर बेचिरहेको छ, कसैले 500 गरेर बेचिरहेको छ। सेम प्रडक्टको एकदम धेरै सेलर्स भएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रेटिङ्सहरू पनि छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट रेट्सहरू छ, प्राइसहरू छ है। सो तपाईँहरूले चाहिँ के गर्नुपर्छ, जसकोमा चाहिँ कम्ती दाममा चाहिँ अब लाइक कम्ती प्राइसमा चाहिँ जसले चाहिँ सप्लाई गर्दैछ त्यो सामान, अन्त त्यो कम्ती सप्लाई मात्रै पनि होइन, तपाईँहरूले तर रेटिङ्स पनि राम्ररी चेक गर्नुपर्छ कि कस्तो खालको रिभ्युजहरू आउँदैछ कस्टमरको, त्यो सबै तल मुनि आउँछ है रिभ्युजहरू। You can check that, scroll गर्नुहोस् अनि you can check it properly होइन। सो त्यसरी चाहिँ तपाईँहरूले आफ्नो अर्डर प्लेस गर्नुहोस्। धेरैवटा सेलर्सकोमा डिफ्रेन्ट डिफ्रेन्ट प्राइजेसहरू पनि हुन्छ। सो अर्को पोइन्ट चाहिँ के हो भन्दाखेरि मिसोमा चाहिँ कुनै लिङ्क हुँदैन हो, मिसोमा चाहिँ कोड्सहरू हुन्छ। त्यो कोड्सहरू चाहिँ हामीले गएर मिसोमा सर्च गर्नुपर्छ। कसरी सर्च गर्नुपर्छ भन्दाखेरि चाहिँ
मिसोमा प्रडक्ट सर्च गर्नुको लागि चाहिँ हामीलाई माथि सर्च बटनमा जानुपर्छ, त्यहाँनिर चाहिँ प्रडक्ट सर्च गर्नुपर्छ है हामीले गएर। अन्त प्रडक्ट कोड चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ क्याटलग हामीले सेयर गरेको हुन्छ त्यसको चाहिँ मुनिपट्टि लेफ्ट साइडमा हुन्छ हो। त्यो प्रडक्ट चाहिँ हामीले यहाँनिर हालेर चाहिँ हामीले प्रडक्ट यसरी चाहिँ सर्च गर्नुपर्ने हुन्छ।
अन्त मिसोमा चाहिँ धेरैवटा लाइक अफर्सहरू पनि हुन्छ है। अब पूजा आउनु आँट्दैछ, अब यो दुर्गा पूजामा पनि टाइमको दुर्गा पूजा दिवालीमा पनि हाम्रो अफर्सहरू हुन्छ है मिसोमा। अन्त च्यालेन्जेसहरू हुन्छ जसको थ्रु हामीले प्रफिटहरू मतलब अर्न गर्नु सक्छु। अन्त च्यालेन्ज अन्त लाइक अफर्सहरू चाहिँ कन्टिन्युसली भइबस्छ मिसोमा। रिटर्न, एक्सचेन्ज अन्त delivery is totally done by Meesho team। हामीले केही गर्नु पर्दैन होइन, हामीलाई न त डेलिभरीको हामीलाई झमेला छ, न त रिटर्नको, न त एक्सचेन्जको, हामीलाई कुनै उयो केहीको पनि हामीलाई केही प्रब्लम पर्दैन होइन, सबै मिसोको टिमले गर्छ। जस्ट हामीलाई के गर्नुपर्छ, हामीले क्याटलग्सहरू सेयर गर्नुपर्छ कस्टमरलाई, हामीले प्लेसमेन्ट उनीहरूको एड्रेसहरू हामीले लिएर है, फुल एड्रेस लिएर, कन्ट्याक्टहरू लिएर हामीले अर्डर प्लेस गरिदिनुपर्छ। बाँकी सबै एप तपाईँको एपले गर्छ। So there is no at all any problem. अब सोच्यो भने त एकदमै घरमा बसी बसी एउटा फोनले हामीले सब युज गर्नु सक्छु। त्यही हो, अब अल्छी चाहिँ मार्नु भएन है। कतिजनालाई अब खोज्नु अल्छी लाग्यो, अब त्यस्तो गरेर त कहाँ भयो त है, हुँदैन नि त्यसरी त। अब अलिकति आफ्नो एनर्जी, आफ्नो लाइक अब सोच पनि त आफूले लाउनु पऱ्यो नि त है, कसरी मैले अर्निङ, यतिकै त अर्न गर्नु सक्दैन नि त कुनै पनि कुरा होइन। So this was all for today है। अन्त होप मेरो भिडियोले तपाईँहरूलाई अलिकति बेनिफिट दियो भनेर तपाईँहरूले फुल डाउट्सहरू अलिकति क्लियर गर्नुभयो। तपाईँहरूलाई अझै डाउट छ भने पनि तपाईँहरू मेरो कमेन्टमा तपाईँहरूको डाउट्स भन्नुहोस्, म त्यसलाई क्लियर गर्नु अझै कोसिस गर्छु है। अन्त तपाईँहरूले मेरो भिडियोलाई लाइक गरिदिनुहोस् होइन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अन्त सेयर पनि गरिदिनुहोस् अरूहरूसँग कि लाइक कतिजना अब यस्तो हुनुहुन्छ कि अब घरमा बसेर पनि के गरौँ के गरौँ भन्ने हुन्छ। Might be like this video will help them है। अन्त so I hope you have enjoyed this video. So till then, stay safe है, take care, bye bye. I love you all. Please do subscribe to my channel, like and hit that bell icon for the another video. Bye bye.